हाई एभ्रिवान, आज हाम्रो ग्रामर लेसनमा एउटै शब्द एडजेक्टिभ पनि हुन सक्छ, भर्ब पनि हुन सक्छ, एक्सन भर्ब हैन। अब एडजेक्टिभ भनेको के हो भन्ने बारेमा त हाम्रो लेसन 4 मा मेन्सन गरेको छ। कुनै पनि सेन्टेन्समा भएको नाउन र प्रोनाउनको बारेमा केही न केही इन्फर्मेसन दिने हैन, सूचना दिने वर्डलाई हामी एडजेक्टिभ भन्छौँ। एकचोटि लेसन 4 हेर्नुभयो भने क्लियरली बुझ्न सक्नुहुन्छ। अब हामी एउटै शब्द भर्ब पनि हुन सक्छ, एडजेक्टिभ पनि हुन सक्छ, एक्जाम्पलबाट बुझौँ। जस्तै काम, काम भनेको चाहिँ यो एडजेक्टिभ भयो, यो काम चाहिँ के भयो, भर्ब भयो। काम शान्त, काम शान्त हुनु अथवा शान्त पार्नु हैन। अर्को नम्बरमा हेर्नु त, जस्तै क्लिन सफा, क्लिन सफा गर्नु, क्लोज नजिक, क्लोज बन्द गर्नु। अनि बन्द भन्ने अर्थमा पनि एडजेक्टिभ हुनको लागि चाहिँ हामीले यो क्लोजलाई डी लगायो भने चाहिँ बल्ल बन्द हुन्छ है। जस्तै डी नभएको क्लोज चाहिँ नजिक हो, अनि क्लोज बन्द भन्ने अर्थमा चाहिँ डी हुनुपर्छ हैन। ओपन खुल्ला, यो चाहिँ एडजेक्टिभ भयो। ओपन खोल्नु, यो चाहिँ के भयो, भर्ब भयो हैन। क्लियर स्पष्ट एडजेक्टिभ, क्लियर स्पष्ट पार्नु भर्ब भयो। अनि क्लियरको मिनिङ चाहिँ सफा पनि हुन्छ है, जस्तै क्लियर सफा, क्लियर सफा गर्नु। अब हामीले एक्जाम्पल बुझौँ है त। जस्तै काम शान्त, मुना इज काम, मुना शान्त छिन्, यो काम चाहिँ यहाँ एडजेक्टिभ भयो हैन। अर्को एक्जाम्पल हेर्नु त, जस्तै प्लिज काम डाउन, कृपया शान्त भएर बस्नुहोस्, यहाँ चाहिँ काम के भयो, एक्सन भर्ब भयो। यसरी हामीले बुझ्नु पर्यो हैन। अब क्लिन सफा, क्लिन सफा गर्नु, this room is clean, यो रुम सफा छ, यो क्लिन चाहिँ एडजेक्टिभ भयो हैन। क्लिनले चाहिँ रुमको बारेमा भनेको छ नि त हैन। She cleans her room every day, उनले आफ्नो रुम दैनिक सफा गर्छिन्, यो क्लिन चाहिँ भर्ब 5 भयो, एक्सन भर्ब। यसरी बुझ्नु पर्यो हैन। क्लोज नजिक, क्लोज बन्द गर्नु, I live close to my office, म मेरो अफिसको नजिक बस्छु हैन। यो क्लोज चाहिँ के भयो, एडजेक्टिभ भयो। Can you close the door, के ढोका बन्द गर्न सक्छौ, यो चाहिँ के भयो, एक्सन भर्ब भयो हैन। अब क्लोज्ड बन्द भन्ने अर्थमा फेरि डी थप्नुपर्छ, क्लोज्ड हैन। The office is closed today, आज अफिस बन्द छ, यसरी बुझ्नु पर्यो। यो पनि एडजेक्टिभ नै हो हैन। ओपन खुल्ला, ओपन खोल्नु, the door is open, ढोका खुल्ला छ, यो ओपन चाहिँ एडजेक्टिभ भयो, ओपनले चाहिँ डोरको बारेमा भनेको छ हैन। सी ओपन the door, उनले ढोका खोलिन्, यो चाहिँ भर्ब 2 भयो हैन, एक्सन भर्बको भर्ब 2। अब क्लियर स्पष्ट, क्लियर सफा गर्नु, जस्तै your answer is clear, तिम्रो आन्सर स्पष्ट छ हैन, यो चाहिँ एडजेक्टिभ भयो क्लियर, किनभने क्लियरले चाहिँ आन्सरको बारेमा भनेको छ। सर क्लियर्ड my confusion, सरले मेरो कन्फ्युजनलाई स्पष्ट पार्नुभयो। कन्फ्युजन भनेको भ्रम हैन, मेरो भ्रमलाई सरले स्पष्ट पार्नुभयो, यो क्लियर चाहिँ के भयो, भर्ब 2 भयो हैन। अर्को क्लियरको मिनिङ चाहिँ सफा पनि हुन्छ, क्लियरको मिनिङ सफा गर्नु पनि हुन्छ। जस्तै एक्जाम्पल हेर्नु त, the sky is clear हैन, आकाश चाहिँ सफा छ, यसरी अर्थ आयो हैन। क्लियरले चाहिँ आकाशको बारेमा भने, स्काईको बारेमा। I clear that table, मैले त्यो टेबल सफा गरेँ, यो चाहिँ एक्सन भर्बको भर्ब 2। यसरी हामीले एउटै शब्द एडजेक्टिभ पनि भयो, भर्ब पनि भयो। कम्प्लिट पुरा, कम्प्लिट पुरा गर्नु, करेक्ट सही, करेक्ट गल्ती सच्याउनु, कुल शान्त, राम्रो, चिसो सबै मिनिङ हुन सक्छ। कुल चिसो बनाउनु, ड्राई सुक्खा, ड्राई सुक्नु सुकाउनु, फ्री निशुल्क स्वतन्त्र पनि हुन्छ यसको मिनिङ, फ्री मुक्त हुनु अथवा छुट्नु, स्लो ढिलो, स्लो गति कम गर्नु। अब हामी सेन्टेन्समा हेरौँ है, जस्तै राइट अ कम्प्लिट आन्सर, पुरा आन्सर लेख, यो चाहिँ के भयो, यो कम्प्लिट चाहिँ एडजेक्टिभ भयो। I completed the answer, मैले आन्सर पुरा गरेँ। अर्को एक्जाम्पल you are correct, तिमी सही छौ। अर्को example you corrected your mistake, तिमीले आफ्नो गल्ती सच्यायौ, यो चाहिँ एक्सन भर्ब भयो। The weather is cool, मौसम शान्त छ, राम्रो छ। कुल the soup, soup चिसो गर, सुप भनेको झोलिलो पदार्थ खानेकुरा हैन।
The land is dry, जमिन सुक्खा छ। ल्यान्ड भनेको जमिन, यो चाहिँ एडजेक्टिभ भयो। The clothes dry quickly, कपडा चाँडै सुक्छ। इन समर भनेर हामीले पछाडिपट्टि क्लच थपे पनि भयो, हैन। एजुकेसन is free, शिक्षा निशुल्क छ, यो चाहिँ एडजेक्टिभ भयो फ्री। फ्री the bird, चरालाई छोडिदेऊ, यो चाहिँ के भयो? भर्ब भयो, हैन। The process is slow, प्रक्रिया ढिलो छ, यो ढिलो चाहिँ एडजेक्टिभ भयो। The internet slowed down, इन्टरनेटको गति कम भयो। यसरी हामीले एडजेक्टिभ र भर्ब छुट्याउनु पर्यो। एडजेक्टिभ र एडभर्बमा यो चाहिँ अलिकति फरक छ। जस्तै एडजेक्टिभमा केही सफिक्स लेटरहरू थपेर त्यसलाई चाहिँ हामीले भर्ब बनाउने, जस्तो सर्ट छोटो, लङ लामो, सफ्ट नरम, हार्ड कडा, वाइड फराकिलो, ब्रोड फराकिलो, यो चाहिँ एडजेक्टिभ भयो। यहाँ चाहिँ केही लेटरहरू थपेर थपेको लेटरलाई चाहिँ हामी सफिक्स भन्छौँ अनि भर्ब बनाउने, हैन। यहाँनिर चाहिँ अलिकति वाइड फराकिलो, ब्रोड फराकिलो, दुईटै फराकिलो छ। जस्तै वाइड भनेको चाहिँ फिजिकल कुराहरू फराकिलो, जस्तै रोड फराकिलो, खोला फराकिलो अथवा कोठा फराकिलो। अनि यो ब्रोड भनेको चाहिँ जस्तै नलेज फराकिलो, हैन, ज्ञानहरू फराकिलो भन्ने अर्थमा, हैन। सर्ट छोटो, सर्टन छोटो बनाउनु, हैन। जस्तै लङ लामो, लेन्थन लम्ब्याउनु अथवा लामो बनाउनु, सफ्ट नरम, सफ्टन नरम बनाउनु, हार्ड कडा, हार्डन कडा हुनु अथवा कडा बनाउनु, वाइड फराकिलो, वाइडन फराकिलो पार्नु अथवा फराकिलो बनाउनु, ब्रोड फराकिलो, ब्रोडन फराकिलो पार्नु अथवा फराकिलो बनाउनु। अब हामीले सेन्टेन्समा हेरौँ है। जस्तै सर्ट छोटो, लाइफ is short, जीवन छोटो छ, यो चाहिँ एडजेक्टिभ भयो। अब सर्टन छोटो बनाउनु, can you shorten your joke, के तिमी तिम्रो जोक छोटो बनाउन सक्छौ, यसरी बुझ्नु पर्यो, हैन। जस्तै लङ लामो, स्टोरी is long, कथा लामो छ। Don't lengthen your speech, तिम्रो भाषण लामो नबनाऊ, यस्तो अर्थ आयो, हैन। जस्तै सफ्ट नरम, ब्रेड is soft, bread नरम छ। सफ्टन नरम बनाउनु, बटर सफ्टन्स ब्रेड, बटरले ब्रेडलाई नरम बनाउँछ। बटर भनेको घिउ जस्तै पदार्थ, हैन। हार्ड कडा, it's a hard job, hard भनेको कडा मात्रै हैन, गाह्रो पनि हो, हैन। It's a hard job, यो कडा काम हो। हार्डन कडा हुनु अथवा बनाउनु, the bread harden soon, bread चाँडै कडा भयो, यस्तो अर्थ हैन। जस्तै वाइड फराकिलो, the road is wide, road फराकिलो छ। वाइडन फराकिलो पार्नु, they are widening the road, तिनीहरूले रोड फराकिलो बनाउँदैछ। ब्रोड फराकिलो, he has a broad knowledge of history, उसँग हिस्ट्रीको बारेमा अथवा इतिहासको बारेमा फराकिलो ज्ञान छ। जस्तै ब्रोडन फराकिलो, travelling can broaden our mind, घुमघाम अथवा भ्रमण गर्नाले हाम्रो दिमागलाई फराकिलो बनाउन सक्छ, यसरी हामीले बुझ्नु पर्यो। त्यसरी नै विक कमजोर, विकन कमजोर बनाउनु, स्ट्रङ बलियो, स्ट्रेन्थन बलियो बनाउनु, टाइट कसिलो, टाइटन्ड कस्नु कसिलो पार्नु, लुज खुकुलो, लुजन खुकुलो पार्नु, डिप गहिरो, डिपन गहिरो पार्नु अथवा गहिरो बनाउनु। एडजेक्टिभ अनि भर्ब। जस्तो अब सेन्टेन्समा हेरौँ है त। जस्तै he is weak in science, ऊ साइन्समा कमजोर छ, विक चाहिँ एडजेक्टिभ भयो। स्मोकिङ विकन्स our health, धुम्रपानले हाम्रो स्वास्थ्यलाई कमजोर बनाउँछ। अर्को example, he has a strong opinion, उसँग बलियो विचार छ। Physical exercise can strengthen our body, शारीरिक अभ्यासले हाम्रो शरीरलाई बलियो बनाउन सक्छ, यसरी बुझ्नु पर्यो हैन। जस्तै the lid is tight, बिर्को कसिलो छ, एलआइडी लिड भनेको बिर्को। I tighten the rope, मैले डोरी कसिलो बनाएँ। His pants are loose, उसको प्यान्ट्स खुकुलो छ। Can you loosen your tie, के तिमी तिम्रो टाई लुज गर्न सक्छौ? टाई भनेको घाँटीमा लगाउने हैन। The well is deep, इनार गहिरो छ। Our friendship has deepened, हाम्रो साथीको नाता गहिरो भएको छ। यसरी हामीले भर्ब र एडजेक्टिभ छुट्याउनु पर्यो।
ब्राइट चम्किलो, उज्जवल एडजेक्टिभ भयो। ब्राइटन चम्किलो बनाउनु अथवा उज्जवल बनाउनु। डार्क अँध्यारो, डार्कन अँध्यारो बनाउनु। सार्प तेजिलो अथवा धारिलो, सार्पन तेजिलो बनाउनु अथवा धारिलो बनाउनु। थिक बाक्लो, थिकन बाक्लो बनाउनु। लो कम, तल, न्यून, यसको अलिकति धेरै मिनिङ छ। लोवर कम गर्नु, तल झर्नु। हाई अग्लो, उच्च, हाइटन्ड उचाइ बढाउनु। अब हामीले सेन्टेन्समा हेरौँ है। जस्तै ब्राइट चम्किलो, उज्जवल, your future is bright, तिम्रो भविष्य उज्जवल छ। अब हामी भर्बमा जाउँ है। Education brightens our future, शिक्षाले हाम्रो भविष्यलाई उज्जवल बनाउँछ। अब एडजेक्टिभमा this room is dark, यो रुम अँध्यारो छ। भर्बमा the sun darkened my skin, घामले मेरो छाला अँध्यारो बनायो। यो अलिकति नेपालीमा मिनिङ नमिलेको जस्तो हुन्छ, तर इङ्ग्लिसमा एकदमै मिलेको छ। घामले मेरो छाला डढायो अथवा कालो बनायो भन्ने अर्थ हो यसको चाहिँ। He has a sharp mind, उसको तेजिलो दिमाग छ। Practice sharpens our mind, अभ्यासले हाम्रो दिमागलाई तेजिलो बनाउँछ। We wear a thick jacket, हामी बाक्लो ज्याकेट लगाउँछौँ। एडजेक्टिभमा थिक ज्याकेट भनेको बाक्लो ज्याकेट, थिकन बाक्लो बनाउनु। भर्बमा I thicken the soup, मैले सुप बाक्लो बनाएँ। सुप भनेको झोल। The price is low, मूल्य कम छ। He lowered the price, उसले मूल्य कम बनायो। The price is high, मूल्य उच्च छ। The tension heightened, तनाव बढ्यो। यो चाहिँ एक्सन भर्बमा। एक्टिभ सक्रिय, क्रियाशील, डिफ्रेन्ट फरक, ओरिजिन मुहान स्रोत, रेगुलर नियमित, भ्यालिड कानुनी रूपमा मान्ने। यो चाहिँ अगाडिको भन्दा अलिकति फरक छ। यो एडजेक्टिभ भयो। जस्तै एक्टिभ, एक्टिभेट, एक्टिभेट भनेको सक्रिय बनाउनु हैन। डिफ्रेन्ट, डिफ्रेन्सिएट, डिफ्रेन्सिएट भनेको फरक देखाउनु। ओरिजिन, ओरिजिनेट, ओरिजिनेट भनेको उत्पत्ति हुनु। रेगुलर, रेगुलेट, रेगुलेट भनेको नियम अनुसार चलाउनु अथवा कन्ट्रोल गर्नु। भ्यालिड, भ्यालिडेट, भ्यालिडेट भनेको कानुनी रूपमा मान्यता हुनु अथवा दिनु। अब हामीले सेन्टेन्समा हेरौँ है। जस्तै my phone is active, मेरो फोन सक्रिय छ अथवा क्रियाशील छ। यहाँ एक्टिभ चाहिँ के भयो? एडजेक्टिभ भयो। अब भर्बमा जाउँ त। I activated my Facebook, मैले मेरो फेसबुक सक्रिय बनाएँ हैन, एक्सन भर्ब। अब अर्को नम्बरमा जस्तै we have different ideas, हाम्रो फरक विचार हुन्छ। अब डिफ्रेन्ट चाहिँ एडजेक्टिभ भयो। I can't differentiate Ram and Laxman, म राम र लक्ष्मणलाई फरक देखाउन सक्दिनँ। यो चाहिँ के भयो? एक्सन भर्ब भयो हैन। जस्तै mountains are origin of rivers, पहाड चाहिँ नदीहरूको स्रोत हो। यहाँ ओरिजिनको स्पेलिङ अलिकति मिस्टेक भएछ, ओ हुँदैन। Rivers originate from mountains, रिभरहरू माउन्टेनबाट उत्पत्ति हुन्छ। ओरिजिनेट चाहिँ के भयो? भर्ब भयो। अर्को हेर्नु त, जस्तै I am a regular student, म नियमित विद्यार्थी हुँ। यहाँ चाहिँ रेगुलर एडजेक्टिभ भयो। The government regulates the price, सरकारले मूल्यको निर्धारण गर्छ अथवा मूल्यहरूलाई कन्ट्रोल गर्छ भन्ने अर्थ हो। जे होस् यो रेगुलेट्स के भयो? भर्ब भयो। My ID is valid for 1 year, मेरो आइडी एक वर्षको लागि भ्यालिड छ अथवा कानुनी रूपमा मान्य छ। आइडी भनेको identity card. The office validated my ID card, अफिसले मेरो आइडी कार्डलाई कानुनी मान्यता दियो। भ्यालिडेटेड चाहिँ के भयो? एक्सन भर्ब भयो। यसरी एडजेक्टिभबाट भर्ब पनि बनाउन सक्छौँ। Let's end up today's class. I will come again with a new grammar lessons.